क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको इनर्जी फोकसमा हामी नेपालमा ऊर्जा क्षेत्रमा विदेशी लगानीको स्थिति, सम्भावना, देखिएका चुनौती लगायतका विषयका साथै नेपाल लगानी बोर्डले अगाडि बढाउन खोजेका जलविद्युत आयोजनाहरूको अवस्था लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अधिकारीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। लगानी बोर्डको काम कारबाही अहिले कसरी अगाडि बढिराखेको छ? अब लगानी बोर्डले अगाडि बढाउन खोजेका खास गरी दुई तिनवटा आयोजनाको म अलिकति पछि कुरा गर्छु। अरू हजुर, समग्रमा।
समग्रमा। धन्यवाद गोपालजी, पहिले त यो अवसर प्रदान गर्नुभएकोमा। लगानी बोर्ड आएको लगभग 6 वर्ष भइसकेको छ। लगानी बोर्डले यो प्रारम्भिक अवधिमा केही महत्त्वपूर्ण कामहरू गरेका छ। जस्तो दुईटा पिडिए 2014मा भयो भने 2017मा भर्खरै हामीले यो चाहिँ ऊर्जासँग सम्बन्धित होइन, म्यानुफ्याक्चरिङ औद्योगिकसँग सम्बन्धित एउटा पिआइए अस्ति सेप्टेम्बर 3मा गऱ्यौँ। लगानी बोर्डले हेर्ने प्रोजेक्टहरू चाहिँ खास गरी अलिकति ठुला खालका प्रोजेक्ट हुने भएकोले यी प्रोजेक्टहरूको चाहिँ असर पनि अर्थतन्त्र र समाजमा असर पनि ठुलै रहन्छ। यसले अर्थतन्त्रमा एउटै प्रोजेक्ट आउँदा पनि ठुलै कन्ट्रिब्युसन, ठुलै योगदान दिने गर्दछ। यस अर्थमा पनि लगानी बोर्डको समय र यसको रिसोर्सेसहरू एउटै प्रोजेक्टको लागि पनि प्रशस्त खर्च हुने गरेको छ। अहिले लगानी बोर्डले हेरिरहेका प्रोजेक्टहरूमा खास गरी अरुण 3, अप्पर कर्णाली, पश्चिम सेती, त्यसै गरी तामाकोशी 3 ऊर्जातिर, त्यस्तै अप्पर मर्स्याङ्दी प्रोजेक्टहरू चाहिँ हेरिरहेछ भने अरू केही प्रोजेक्टहरू पनि 500 मेगावाटभन्दा माथिको यसले हेर्ने भएकोले हामी यो साल केही अध्ययन गर्ने कार्यक्रममा राखेका छौँ ऊर्जासँग सम्बन्धित पनि। र ऊर्जा बाहेक पनि यसले गरिरहेका कामहरूमा चाहिँ केही सिमेन्ट उद्योगहरू जुन चाहिँ पिआइए शिवमको अस्ति मात्रै गऱ्यौँ भने अर्को ड्याङ्गोटे सिमेन्ट पनि छ, अर्को ह्वासन सिमेन्ट पनि छ, ठुला क्यापेसिटीका सिमेन्टहरू यहाँ आउन खोजिरहेका छन् भने अरू कैयौँ चाखहरू, कैयौँ इन्ट्रेस्टहरू वैदेशिक लगानीकर्ताहरूले दिइरहेछन्। उनीहरूलाई सम्बोधन गर्ने, उनीहरूलाई हाम्रो पोलिसीहरू बुझाउने, त्यो पनि हाम्रो एउटा रेगुलर नियमित कार्यक्रम रहन्छ। त्यसै गरी ऊर्जाकै कुरा गर्दाखेरि हामीले भर्खरै मात्रै अघिल्लो बोर्डबाट मात्रै पनि धरानको वेस्ट टु इनर्जी, त्यहाँको फोहोर मैलाबाट इनर्जी बनाउने, खास गरी ग्यास बनाउने स्वीकृति प्रदान गरेका छौँ। त्यो पनि 1-1.5 वर्षभित्रै काम सम्पन्न हुने खालको छ। त्यो चाहिँ हामीले धेरै मेहनत भन्दा पनि त्यहीँ महानगरपालिका, उपमहानगरपालिका र चाहिँ वैकल्पिक ऊर्जा लगायत सम्बन्धित पार्टी बिच एग्रिमेन्ट भएर भएको विषय हो। हामी कहाँ चाहिँ टेक्निकल्ली हामीले पर्मिसन दिएका छौँ त्यो विषयमा। त्यस्तै हाम्रो अर्को नजिकै आइरहेको चाहिँ प्रोग्राम भनेको काठमाडौँ भ्यालीको चाहिँ फोहोर मैला व्यवस्थापन हो। त्यसको नेगोसिएसन अन्तिम स्टेजमा पुगेको छ। हामी चाहिँ सहमति, केही नगरपालिकाहरूको सहमति पर्खिरहेछौँ र केही इस्यु, आउटस्ट्यान्डिङ इस्युमा नेगोसिएसनको कन्क्लुजनको फेजमा छौँ।
जस्तो अब धेरै क्षेत्र ठुला लगानीकर्ताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई आकर्षण गर्ने काम नेपाल लगानी बोर्डले गरिरहेको छ। यसमा अब प्रमुख रूपमा नेपालको विकासको सम्भावना रहेको जलविद्युत आयोजनाहरूको विषयमा अब यी आयोजनाहरू प्रवर्धकहरूलाई, विदेशी लगानीकर्ताहरूलाई नेपालमा अरू आकर्षण बढाउन समस्याहरू छन् होइन? छैन अधिकारी?
यसो छ, मैले हेर्दा अब पहिलेको वातावरणभन्दा अहिले चाहिँ धेरै वातावरण सुध्रिया जस्तो मलाई लाग्छ। त्यो कुन सेन्समा त भन्दा इन्टरनल्ली पनि प्राइभेट इन्भेस्टरहरू, प्रमोटरहरू, डेभलपरहरू विकसित हुँदै गए, अनुभव गेन गर्दै गए भने अरू कुराहरू पनि जस्तो कन्स्ट्रक्सन पावरदेखि लिएर कयौँ फेसिलिटीहरू, ट्रान्समिसनको कुराहरू सँगसँगै आउँछन्। ती कुराहरूमा पनि प्रशस्त सुधार भएको छ। त्यही पनि च्यालेन्जेसहरू इन्भेस्टरहरूले भन्ने गर्छन्, सुनाउने गर्छन्। मैले यहाँ इन्भेस्ट गरिराख्दाखेरि यसपछिका चुनौतीहरू के के छन् त, रिस्कहरू के के छन् त एउटा प्रोजेक्ट मेटेरियलाइज गर्नलाई भन्दा अझै पनि उनीहरूले प्रशस्त रिस्कहरू देखिरहेछन्, तिनलाई हामी चिर्ने प्रयास गरिरहेछौँ।
जस्तो अब लगानी बोर्ड प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ, सम्बन्धित विभिन्न मन्त्रीज्यूहरू हुनुहुन्छ र निजी क्षेत्रको पनि नेतृत्वको प्रतिनिधित्व त्यहाँ देखिन्छ। कति प्रभावकारी संस्था हो लगानी बोर्ड? यसो हेर्दा निकै प्रभावकारी देखिन्छ, दरिलो शक्तिशाली देखिन्छ, तर कार्यरूपमा काम गर्न कति कठिन छ अधिकारीज्यू?
यसमा दुईटै पक्षहरू छन्। यो हाई पावर हाई लेभलको चाहिँ संस्था हुँदाखेरि एक त काम गर्न काम लिनलाई सजिलो होला भन्ने एजम्सन सबैलाई हुन्छ, त्यो स्वाभाविकै पनि हो। कैयौँ कैयौँ अवस्थामा कामहरू यो कारणले मेटेरियलाइज भएका छन् उदाहरणहरू, होइन, अदरवाइज अझै धेरै डिले हुन्थ्यो होला। भने कैयौँ अवस्थामा हाई पावर हुँदाखेरि त्यही अनुसारको सबैले समय दिन नसक्ने समस्याहरू पनि हुनसक्छ, त्यस्ता लिमिटेसनहरू पनि रहन्छन्। त्यो त्यति हुँदाहुँदै पनि सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा रहेको कारणले साँच्चै अब पोलिटिकल कमिटमेन्ट हुँदा, होइन, ब्युरोक्रेटिक चाहिँ विल हुँदा हामीले चाहेको कुरो गर्नलाई चाहिँ यस्तो खालको निकायबाट सजिलो हुन्छ, सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, अर्को जस्तो लगानी गर्दा लगानीकर्ताहरूलाई धेरै झन्झट भयो, एकद्वार प्रणाली गर्ने भनेरै लगानी बोर्डको स्थापना भयो। अहिले पनि त्यो एकद्वार प्रणाली लागू त हुन सकेन नि, होइन अधिकारीज्यू?
यसमा एकद्वार प्रणाली या सच त अहिले पनि छँदैछ। फर इक्जाम्पल, कुनै पनि खास गरी फरेन इन्भेस्टर नेपालमा एउटा सिरियस इन्भेस्टर आउँछ र म यसमा यो क्षेत्रमा यो प्रोजेक्टमा यस्तो खालको प्रोजेक्टमा लगानी गर्छु भन्छ र अनसोलिसिटेड भनौँ न, उसलाई सिधै त्यो प्रोजेक्ट दिन सक्ने अवस्था छ भनेदेखि हामी लगानी बोर्डबाटै कोही लियाजो दिएर कोही व्यक्ति उसलाई एट्याच गरिदिएर फेसिलिटेसन अरू एजेन्सीहरूमा जानलाई फेसिलिटेट गर्छौँ। सबै करेस्पोन्डेन्स हामी लगानीकर्ताको सन्दर्भमा, एउटा भिसा एप्लिकेसनको सन्दर्भमा, होइन, वर्क पर्मिटको सम्बन्धमा सबै फेसिलिटेसन, रिप्याट्रिएसनको सन्दर्भमा हामी चाहिँ करेस्पोन्डेन्स गर्छौँ, फेसिलिटेसन गर्छौँ। हाम्रै स्टाफहरू चाहिँ सम्बन्धित निकायमा गइदिनुहुन्छ। त्यसकारण वान विन्डो सर्भिस या सच त त्यो ऐनले सोचे अनुसार दिएकै छ, पाएकै छन्।
हजुर हजुर
त्यसमा हाम्रा ग्राहक भनौँ न इन्भेस्टरहरू सन्तुष्ट पनि छन्, हामी गयौँ फिडब्याकहरू पनि लिइरहेछौँ। तर हामीले सोचेको चाहिँ योभन्दा अझै पर गएर वान स्टप सपको रूपमा यो अरू एजेन्सीमा गइराख्नु पर्ने भन्दा पनि यहीँ एजेन्सीबाटै सबै काम प्रतिनिधि आएर अथवा जसरी हुन्छ दिनुपर्ने सुविधा चाहिँ यहीँबाटै कम्प्लिटली दिने, उहाँहरू अझै पर जानु नपरोस् भन्ने किसिमबाट हामी काम गर्न खोजिरहेछौँ।
हजुर, प्रतिनिधि आएर। हजुर,
त्यसको लागि हामी 5 वर्ष रणनीति पनि बनाउँदैछौँ। के लिगल रिफर्म गर्नु छ भने कानुनी सुधारको लागि पनि प्रस्ताव गर्न प्रयास गरिरहेछौँ, एक्सर्साइज गरिरहेछौँ। र भोलिको दिनमा यो ग्रेजुअली हुँदै जाने कुरो हो। कैयौँको माइन्डसेट पनि हाम्रो चेन्ज हुँदै जानुपर्छ यस्तो कुरालाई, यस्तो डेभलपमेन्टलाई। त्यसकारण भोलिको दिनमा त्यो वान स्टप सपको कन्सेप्ट पनि पक्कै आउँछ होला जस्तो लाग्छ।
एउटा यसमा अब यो धेरै क्षेत्रमा समस्या देखिन्छ अधिकारीज्यू। नेपाल लगानी बोर्डलाई सम्बन्धित निकायले, सरकारी निकाय, मन्त्रालय, विभिन्न मन्त्रालयहरूले कहिलेकाहीँ प्रतिस्पर्धी को रूपमा हेर्ने र बिचमा त्यही किसिमको बाधा अवरोध खडा गर्ने र यसले काममा ढिलाइ हुने अनुभवहरू छन् अधिकारीज्यू।
यहाँले भन्नुभएको जस्तै व्यवहारमा त्यस्तो कुराहरू कतिपय अवस्थामा देखिया छ, तर त्यो हुनु चाहिँ नपर्ने हो। किन भन्दा लगानी बोर्ड एउटा स्पेसलाइज, एउटा विशेष खालको सरकारी निकाय नै, तर अलिकति प्राइभेट कल्चर त्यहाँभित्र हुर्कने गरी बनाइएको संस्था र त्यसको चाहिँ एउटा थ्रेसहोल्डभन्दा माथि गएर काम गर्ने एउटा लिमिटेड प्रोजेक्टहरू मात्रै यसले ह्यान्डल गर्ने, सबै प्रोजेक्ट त होइन। भनौँ न एफडिआई आउँदाखेरि हामी कहाँमा वर्षमा चाहिँ 500 हजारवटा प्रोजेक्टहरूलाई लगानी आइरहेको हुन्छ भने अधिकांश प्रोजेक्टमा लगानी आउँदाखेरि उद्योगबाटै, उद्योग विभाग अथवा मन्त्रालयबाटै स्वीकृत हुने गरीबाट आइरहेको हुन्छ। हामी कहाँबाट 2टा 3टा 4वटा होला वर्षमा।
हजुर
त्यसले गर्दा त्यो खालको चाहिँ मन्त्रालयहरूसँग कन्फ्लिक्ट अथवा एक खालको चाहिँ प्रतिस्पर्धी भनेर लिनुपर्ने अवस्था त होइन। तर अघि मैले एउटा माइन्डसेटको कुरो पनि गरिरहेको थिएँ, त्यो प्रसङ्ग के हो त भन्दा हिजो एक खालले काम गरिरहेको आज नयाँ किसिमको एउटा नयाँ संस्था आएर गर्दाखेरि अलिकति त्यसलाई फेमिलियर हुन, चाहिँ अलिकति गाह्रो भइरहेको त्यो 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 चाहिँ छन चाहिँ त्यसलाई चाहिँ सुधार गर्न जरुरी छ, व्यवहारमा सुधार गर्न जरुरी छ।
व्यवहारमा कठिनाइहरू छन्। अब खास गरी अब ऊर्जाकै कुरा गरिरहेछौँ हामी। ऊर्जामा जलविद्युतै छ नेपालमा। यसमा लगानी बढाउन, लगानीकर्तालाई आकर्षण गर्न केही सुधारको जरुरी देखिन्छ, तत्काल गर्नुपर्ने यहाँहरूले भोगिराखेका समस्याहरू?
एकदम फ्रेङ्कली बोलौँ गोपालजी, यसमा मैले यो खास गरी यो 1.25 वर्ष हुन लाग्यो यहाँ आएको, ऊर्जामा वैदेशिक लगानीको लागि चाहिँ अत्यन्तै ठुलो आकर्षण छ र वैदेशिक लगानीकर्ताहरूको पनि यहाँको डोमेस्टिक लगानीकर्ताहरूसँग मिलेर डेभलप गर्ने ठुलो चाहना हामी देख्छौँ। हामी हप्तामा चाहिँ 8-10वटा डेलिगेसनसँग भेट्छौँ होला, त्यसमा चाहिँ मेजोरिटी अलमोस्ट 80% चाहिँ पोटेन्सियल इन्भेस्टरहरूको चाहना चाहिँ हाइड्रो पावर डेभलपमेन्टमै हामी देख्छौँ। त्यसकारण यहाँ प्रशस्त लगानीको सम्भावना छ। तर हाम्रा केही लिमिटेसनहरू मैले देखिरहेको छु यसभित्र, हाम्रै केही सीमाहरू, हामीले केही गर्नुपर्ने कामहरू देखिरहेको छु। त्यसमा चाहिँ हामी कतिपय ठाउँमा स्पष्ट हुनु पर्यो कि हाइड्रो पावर यो हाइड्रो पावर हामी यसरी विकसित गर्छौँ, अथवा बिडिङ गरेर लैजान्छौँ, अथवा सिधै दिन्छौँ, अथवा कसरी लैजान्छौँ, कुन कुन हाइड्रो पावर कसरी लैजान्छौँ भन्ने सम्बन्धमा हामीले थप एक्सर्साइज गर्न जरुरी छ। हामी स्पष्ट हुन जरुरी छ राज्य आफैमा। अब आइबिएनसँग रहेका केही प्रोजेक्टहरू छन् जुन चाहिँ अवार्ड भइसकेका प्रोजेक्टहरू, West Seti, upper Karnali, Arun 3, upper Marsyangdi होइन, यिनीहरू अवार्ड भइसकेका भए भने तामाकोसी 3 एउटा अवार्ड नभएको प्रोजेक्ट बाँकी छ। त्यसलाई हामीले एउटा मोडालिटी बनाएर इन्टरनेसनल्ली बिडिङ गराएर लोकल पार्टनरसिपसहित काम गराउने प्रयास हामीले एउटा मोडालिटी डेभलप गरिरहेछौँ। त्यो सम्बन्धमा पनि हामी मन्त्रालयसँग कन्सल्टेसनमा छौँ। त्यसलाई चाहिँ कङ्क्रिट एउटा चाहिँ कसरी जाने भन्ने कुरो अझै बनिसकेका छैन भने त्योभन्दा फाल्टो कुनै 500 मेगावाटभन्दा माथिको प्रोजेक्ट अहिले आउटराइट आइबिएनले चाहिँ ह्यान्डल गरिरहेको छैन। त्यसले गर्दा हामीले चाहिँ समग्रमा 500 मेगावाटभन्दा माथिका प्रोजेक्टहरू आइबिएनले हेर्ने अथवा उताबाट हेर्ने प्रोजेक्टहरूको सन्दर्भमा पनि स्क्रिनिङ गरेर हाम्रा प्रोजेक्टहरू कुन कुन हुन् र जसलाई हामी इभन वैदेशिक लगानीको लागि अफर गर्न सक्छौँ होइन। स्वदेशी लगानीको लागि एक खालको गत अघिल्लो मन्त्री परिषदले 100 मेगावाटसम्मकोलाई हामी डोमेस्टिकल्ली प्रमोट गराउँछौँ, प्राइभेट सेक्टरबाट यो रिजर्भायर टाइपकोलाई यसरी डेभलप गराउँछौँ, ठुलालाई वैदेशिक लगानी इन्भाइट गर्छौँ भनेर परिचयगत रूपमा कुरो ल्याएको छ। तर प्र्याक्टिकल्ली त्यो कुरोलाई चाहिँ अझै अझै फर्दर रिफाइन गरेर हामी कसरी जाने हो भन्ने कुरा हामीले स्पष्ट गर्न जरुरी छ। यहाँनिर वैदेशिक लगानीको इच्छा, इन्ट्रेस्ट चाहिँ हाइड्रो पावरमा धेरै ठुलो हामी देख्छौँ। तर सँगसँगै गर्नुपर्ने काम पनि छ। लगानी गर्ने जेनेरेसन सुरु हुन्छ, तर हामी त्यहाँ चाहिँ अरू अरू इन्फ्रास्ट्रक्चर, ट्रान्समिसन लगायतको इन्फ्रास्ट्रक्चरहरू पुर्याउन सकिरहेको छैनौँ, अरू औद्योगिक पूर्वाधार लगायतका बाटो लगायतका कुराहरू पुर्याउन सक्दैनौँ भने त्यस्ता कुराले पनि हामीलाई सँगसँगै असर पार्छ।
हजुर, यसमा जस्तो यहाँले भन्नुभयो अधिकारीज्यू, नेपाली लगानीकर्ताहरूसँग मिलेर विदेशी लगानीकर्ता आयोजना विकास गर्न उत्सुक देखिन्छन् भन्ने, नेपाली लगानीकर्ताहरूको अवस्था कस्तो देखिन्छ? ठुलो आयोजनाहरूमा कति अहिले त देखिएको छैन खासै, अब उहाँहरू आफै बनाइराख्नु भएको छ, अब अहिले 50-60 मेगावाटसम्म पनि बनाउने अवस्था आयो। अलि ठुलो आयोजनाहरू यहाँहरूले 500 मेगावाटभन्दा माथिका आयोजनाहरूमा विदेशी लगानीकर्ताहरूसँग मिलेर काम गरौँ भन्ने जस्ता नेपाली लगानीकर्ताहरू यहाँहरू समक्ष आइपुग्नु भएको छ?
नै अहिले नेपाल हजुर हजुर दुई खालको कुरो देखिन्छ। अब झन्डै 100 मेगावाटसम्म यहाँको प्राइभेटले नि प्रमोट गरे देखिसकेको छ भने त्यसले चाहिँ अब उहाँहरूको ग्रेजुअली एपेटाइट बढाउँदै गए जस्तो हामी पाउँछौँ। तर गहिरिएर विश्लेषण गर्ने हो भने त्यहाँ पनि धेरै कुराहरू छन् सँगसँगै होइन। नेपालीहरूले कुन हदसम्म इक्विटी आफूले लाउने गर्नुहुन्छ होइन, कति चाहिँ फाइनेन्सिङ थ्रु चाहिँ उहाँहरू फाइनेन्सिङमा डिपेन्ड हुनुहुन्छ, ती कुराहरू पनि सँगसँगै छन्। भने बाहिरकोसँग चाहिँ म्याचिङ गरेर प्रमोसन गर्ने सम्बन्धमा चाहिँ, डेभलप गर्ने सम्बन्धमा चाहिँ हामीले के देखिरहेछौँ त भन्दा प्योर प्राइभेटसँगको एउटा विषय भयो, अर्को सरकारी निकायहरू नै जस्तो अहिले जेनेरेसन कम्पनी भनेको छ, एनइए आफै छ, एचआइडिसिएल जस्ता संस्थाहरू छन्, पिएफ जस्ता संस्थाहरू छन्, जुन फाइनेन्सियल भए पनि कहीँ कतै डेभलपमेन्टमा चाहिँ इन्गेज हुन सक्छन्।
त्यस्ता एजेन्सीहरू मिलेर एक खालको ग्राउन्ड क्लियरेन्सको काम, के अरे प्राइभेट ल्यान्ड एक्विजिसनको काम, फरेस्ट क्लियरेन्सको कामहरू चाहिँ अगाडि नै गरेर एउटा प्रोजेक्टलाई रेडी बनाएर अनि बाहिरको पार्टनरहरू ल्याइदिन पाएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो, जसले गर्दा लोकल रिसोर्सेस यहाँभित्रको राष्ट्रिय पुँजी पनि त्यही अनुसार प्रमोट हुन्थ्यो, त्यसले पनि ठाउँ पाउँथ्यो र बाहिरको लगानी पनि प्रशस्त रूपमा भित्रिन्थ्यो भन्ने खालको आशय चाहिँ हामीले लिइरहेछौँ र त्यो चाहिँ पोसिबिलिटी पनि प्रशस्त छ।
हजुर, जस्तो यहाँहरूले अधिकारीज्यू प्रोजेक्ट ब्याङ्क बनाउनु भयो, विभिन्न आयोजनाहरू त्यसमा नेपालमा लगानी हुन सक्ने, त्यसमा जलविद्युत आयोजनाहरू को कम परे।
त्यो प्रोजेक्ट ब्याङ्क बनाइराख्दा हामीले प्रोजेक्ट ब्याङ्कको लिस्ट चाहिँ लामो छ, आइडिया नोटहरूसहित हेर्दा 127वटा प्रोजेक्टहरू छन्। त्यसलाई चाहिँ पछिल्लो विकास भनौँ, भर्खरै मात्रै हामीले योजना आयोगबाट पनि एक खालको कन्करेन्स पायौँ, यसमा सेलेक्सन गरेर जाँदा हुन्छ भन्ने खालको। त्यसमा चाहिँ हाइड्रो पावर रिलेटेड चाहिँ एउटा मात्रै तामाकोसी 3 मात्रै परेको छ 8वटा भित्र चाहिँ, अरू लामो लिस्टमा त अरू पनि छन् फर्दर अध्ययन गर्नेमा चाहिँ। अब त्यो मात्रै पर्नु पछाडिको कारण चाहिँ हामीले त्यसलाई एप्रुभ गर्ने सिलसिलामा चाहिँ जुन स्टडिड प्रोजेक्ट हो, अध्ययन भएका प्रोजेक्ट हो, तिनलाई मात्रै एप्रुभ लिस्टमा राखेका हौँ। त्यो बाहेकका अरू धेरैजसो प्रोजेक्टहरू चाहिँ इन्फ्रास्ट्रक्चर, अरू इन्फ्रास्ट्रक्चरसँग related, road infrastructure, aviation infrastructure, केही चाहिँ एग्रिकल्चर रिलेटेड त्यस्ता प्रोजेक्टहरू छन् र तिनमा आफ्नै खालको प्लान प्रोग्राम छ। तिनलाई चाहिँ भोलि बिडिङ गर्नुपर्ने, बिड डकुमेन्ट बनाउनु पर्ने। हामीले यो साल चाहिँ 3 देखि 4वटा चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउने गरी एनुअल कार्यक्रममा राखेका छौँ र त्यसमा ऊर्जा रिलेटेड चाहिँ तामाकोसी 3 मात्रै परेको छ यहाँले सही कुरो।
हामीले नेपालमा जलविद्युत आयोजनामा विदेशी लगानीको अवस्थालाई समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ अधिकारीज्यू, त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीसँग। उहाँकोसँगको हाम्रो कुराकानीको क्रम यो रिपोर्टको प्रस्तुतिपछि पनि जारी नै रहनेछ।
नेपालको अपार जलस्रोतको उपयोग गर्दै जलविद्युतको उत्पादन गरी देशलाई ऊर्जामा आत्मनिर्भर बनाउने र बिजुली निर्यात गरेर आर्थिक रूपमा सम्पन्न बनाउने भनेर भन्ने र सुन्ने गरिएको धेरै दशक बितेको छ। तर भनाई र गराईमा गहिरो अन्तर रहेको छ। गलत योजना र त्यसभन्दा पनि महत्त्वपूर्ण विषय कमजोर कार्यान्वयन पक्ष र नेपालको राजनीति र प्रशासन संयन्त्रले आर्थिक विषयमा देखाउँदै आएको चरम उदासीनता, स्वार्थ र भ्रष्टाचारले गर्दा अहिले भारतबाट बढीभन्दा बढी बिजुली आयात गरेर आपूर्तिलाई सहज बनाउन बाध्य हुनुपर्ने अवस्थाको सिर्जना गरिएको छ। नेपालमा जलविद्युतको विकासका लागि वैदेशिक लगानी भित्राउने भन्ने विषय पनि नयाँ होइन। खिम्ती, भोटेकोशी जस्ता तुलनात्मक रूपमा सानै आयोजना नेपालमा झन्डै 2 दशक अगाडि विदेशी लगानीमा निर्माण भए पनि ती आयोजनाका प्रवर्धकहरूले पनि अरू आयोजनामा लगानी गर्ने चासो दिएनन्। जलविद्युतमा विदेशी लगानी ल्याउने क्रममा अहिले पनि 8000 मेगावाटभन्दा बढीको लाइसेन्स भारतीय कम्पनीहरूले लिएर केही आयोजना निर्माणको काम पनि सुरु भएको छ। तर कुनै आयोजनाका काम अगाडि बढ्न लाग्यो कि अनेक बाधा, विरोध, अवरोधहरू आउने, स्वार्थहरू टक्राउने गरेको पाइएको छ। अस्ट्रेलियन कम्पनीलाई पश्चिम सेती आयोजना निर्माणको अनुमति दिइयो, तर त्यसले काम अगाडि बढाउन सकेन र 25 वर्षको समय त्यसै खेर गएको छ। अन्य ठूला आयोजनाका साथै 500 मेगावाट भन्दा माथिका जलविद्युत आयोजनामा विदेशी लगानी भित्राउने भनेर सरकारले सन् 2011मा प्रधानमन्त्री अध्यक्ष रहने गरी नेपाल लगानी बोर्डको गठन गरेको थियो र यो बोर्डले 900 मेगावाटको माथिल्लो कर्णाली, 900 मेगावाटकै अरुण तेस्रो निर्माणका लागि भारतीय कम्पनीहरूसँग सम्झौता गरेको छ। मर्स्याङ्दीको काम पनि अगाडि बढ्न सकेन। अरुण तेस्रो निर्माणको जिम्मा लिने सतलज पावर कम्पनी भारतको सरकारी कम्पनी रहेको र त्यसका लागि बजेट समेत निकासा गरेकोले यो निर्माण हुने विश्वास गरिएको छ, तर यसमा पनि ढिलाइ भइरहेको छ। उता माथिल्लो कर्णाली निर्माण गर्ने जिम्मा पाएको जीएमआरले आर्थिक व्यवस्थापनका लागि दिएको थप समय पनि आर्थिक व्यवस्थापन गर्न नसकेर फेरि म्याद थपका लागि आग्रह गरेको छ। कम्पनीको ढिलासुस्ती, स्थानीय स्तरमा देखिएको समस्याले यो आयोजना बन्नेमा गहिरो आशंका व्यक्त गर्न थालिएको छ। यद्यपि प्रधानमन्त्री देउबाको हालै भएको भारत भ्रमणको बेलामा दुवै देशका प्रधानमन्त्रीहरूले यी आयोजनाका साथै दुवै देशले लगानी गर्ने पञ्चेश्वर परियोजनाको निर्माणमा जोड दिनुभएको छ। पश्चिम सेती आयोजना निर्माणको जिम्मा पाएको चिनिया कम्पनीको काममा पनि सक्रियता देखिएको छैन। पछिल्लो समय निकै महत्त्वका साथ हेरिएको बुढी गण्डकी आयोजनाको निर्माण कार्यको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय गरेको छ। यसमा धेरै कुराहरू प्रष्ट भएका छैनन्। यस हिसाबले यो आयोजनाको अवस्था के होला भनेर अहिले नै भन्न कठिन छ। यी आयोजनाहरूको निर्माणमा हुने ढिलाइका लागि सम्बन्धित लगानीकर्ता र नेपाल सरकार दुवै जिम्मेवार देखिएका छन्। यी कम्पनीहरू साँच्चै नेपालमा जलविद्युत आयोजना निर्माण गर्न आएका हुन् वा लाइसेन्स मात्र ओगट्न आएका हुन् भन्ने प्रश्न त छँदैछ। यसका साथै सरकारका विभिन्न निकाय, यहाँका अनेक नियम र लामो प्रक्रिया र बेला बेलामा बाझिने स्वार्थका कारण लगानीकर्ताहरूले उम्कने र देखाउने आधार पाएका छन्। अरुण तेश्रो र माथिल्लो कर्णाली आयोजनालाई आवश्यक वन क्षेत्रको जग्गा लामो समयपछि गत साउनमा मात्रै प्रवर्धकहरूलाई प्रयोगका लागि उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। जलविद्युत आयोजनाहरूमा लगानीका लागि प्रक्रिया सरल बनाउने, एकद्वार प्रणाली लागू गर्ने भनेर बारम्बार भन्ने गरिए तापनि अझै पनि अनेक समस्या रहेको र लगानीको वातावरण बन्न नसकेको टिप्पणी गरिँदै आएको छ। नेपालमा स्वदेशी लगानीकर्ताहरूका लागि पनि अनेक समस्या रहेको अवस्थामा कसरी विदेशी लगानी आउँछ भनेर लगानीकर्ताहरू र विज्ञहरूले प्रश्न उठाउँदै आएका छन्। नेपालमा जलविद्युत निर्माणका लागि सरकारी निकायबीच समन्वयको अभाव छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन जस्ता ऐन नियमहरू आए तापनि अझै पनि ऐन नियमहरूको अभाव, त्यसभन्दा महत्त्वपूर्ण कमजोर कार्यान्वयन पक्ष र काम नगर्ने तर अधिकार मात्रै खोज्ने प्रवृत्तिले समस्याहरू यथावतै रहेका छन्। नेपालमा जलविद्युतमा वैदेशिक लगानी लगानीकर्ता र देशका लागि फाइदाजनक हुन सक्दछ भन्ने सन्देश दिन सकेको एउटा पनि गतिलो उदाहरण छैन। यस्तो अवस्थामा जलविद्युतमा विदेशी लगानीलाई आकर्षण गर्न किन सकिएन भनेर गहिरो विश्लेषण गरी बाधा विरोध अडचनहरू हटाएर प्रक्रियाहरू सरल बनाउन आवश्यक छ भने आयोजनाहरूको निर्माणको जिम्मा दिँदा कम्पनीहरूको आर्थिक स्थिति र उसको क्षमता र सर्वोपरि रूपमा राष्ट्रिय हितलाई हेर्न पनि आवश्यक रहेको छ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ नेपालको ऊर्जा क्षेत्रमा, खास गरी जलविद्युत क्षेत्रमा विदेशी लगानीको अहिलेको अवस्था, सम्भावना, देखिएका चुनौती, गर्नुपर्ने सुधार र नेपाल लगानी बोर्डले अगाडि बढाउन खोजेका आयोजनाहरूको अवस्था लगायतका विषयमा हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी। फेरि पनि स्वागत छ अधिकारीज्यू।
धन्यवाद।
अब अलिकता नेपाल लगानी बोर्डले अगाडि बढाउन खोजेका आयोजनाहरूको अहिलेको स्थितिका बारेमा कुराकानी गरौँ। एउटा यसमा अब लगानीको विषयमा अरू लगानीकर्ता, अब हुन त सरकारको बास्केटमा पनि धेरै आयोजनाहरू छन् र सरकारको कार्यक्रममा विभिन्न जलाशययुक्त आयोजना 500 मेगावाटभन्दा माथिका पनि विकास गर्ने भनेर कार्यक्रम राखेको छ। यद्यपि लगानी बोर्डलाई त्यसमा अहिले प्रत्यक्ष रूपमा संलग्न गराएको देखिँदैन। तर सरसरी हेर्दा अधिकारीज्यू, बजार र भारतले अवलम्बन गरिरहेको नीति, हुन त केही दिन अगाडि प्रधानमन्त्रीको भारत भ्रमणको अवसरमा पनि पिटिएलाई प्रभावकारी रूपमा अगाडि बढाउने र पिटिएका प्रावधानहरूलाई लागू गर्ने भन्ने उहाँहरूको सहमति भयो, कुराकानी भयो। तैपनि बजारको एउटा समस्याले गर्दा लगानीकर्ताहरू अझै जलविद्युतमा लगानी गर्न अलिकति हिचकिचाइरहेको अवस्था,
अब जसले छोड्यो उसको भाषा हेर्दा त्यस्तो देखिन्छ।
तर समष्टि रूपमा के देखिन्छ? उसको लजिक, उसको भनाइमा केही सत्यता हुनसक्छ स्थितिलाई हेर्दा?
होइन, भोलि ठुला प्रोजेक्टहरू हामीले हेरिराख्दा हामीले बजार डोमेस्टिक एज वेल एज चाहिँ क्रस बोर्डर बजारको एसुरेन्स चाहिँ एक खालको हुनुपर्छ, त्यसमा दुई मात्रै भएन। अहिले धेरै चाहिँ तर्सिरहेको अवस्था के पनि हो भने गत साल जुन इन्डियाबाट गाइडलाइन आयो, क्रस बोर्डर गाइडलाइन, त्यसबाट पनि त्यसको केही भाषाहरू केही शब्दहरूलाई लिएर पनि धेरै
हजुर, 51% लगानीको विषय। हजुर हजुर,
त्यो कुराहरू आइरहेछ। तर हामी अब खास पर्खिरहेको त्यो नियमावलीलाई, त्यो गाइडलाइनलाई आधार मानेर सिआरसी रेगुलेसन चाहिँ इन्डियाले निकाल्नुपर्छ। त्यो रेगुलेसन चाहिँ ड्राफ्ट आइसकेको छ, पब्लिक भइसकेको छ। त्यो चाहिँ रिफाइन भएर पिटिएको स्पिरिट अनुसार आयो भने त्यति अप्ठ्यारो मान्नु पर्दैन। सँगसँगै हामीले चाहिँ डोमेस्टिक मार्केटलाई पनि ख्याल गर्नु पर्यो। यहाँको अर्थतन्त्र उकास्ने प्रयोजनको लागि बिजुली हाइड्रो पावर यस्तो यस्तो इन्स्ट्रुमेन्ट हो, प्योरली ब्याकबोनै हो इनफ्याक्ट होइन। त्यसले गर्दा चाहिँ डोमेस्टिक कन्जम्सन हामी जति बढाउन सक्यो हाम्रो अर्थतन्त्र पनि त्यसरी नै बढ्ने हो। र कन्जम्सन डिमान्ड फोरकास्टले पनि त्यो कुरो देखाउँछ होइन। आइबिएन र प्लानिङ कमिसनले नै गरेको स्टडीबाट पनि 2030सम्ममा हामीलाई 10,000 मेगावाटको चाहिँ जेनेरेसन आवश्यक छ भनेको छ। त्यसले गर्दा अब मार्केटको समस्या त्यति देखिँदैन भएन। त्यसमा पनि यो तामाकोसी 3 चाहिँ यो हाई पिकिङ भएको कारणले पनि टेक्निकल्ली, म त टेक्निकल मान्छे होइन, तर टेक्निकल साथीभाइको फिडब्याकबाट पनि के देखिन्छ भन्दा लोड सेन्टरको नजिक भएको होइन, ट्रान्समिसनको पनि त्यस्तो ठुलो समस्या नहुने भएको हुँदा चाहिँ यो म्यानेजमेन्टको लागि पनि एनर्जी यो एनइए अथवा चाहिँ अफटेकरहरूको यो लोड सेडिङ अथवा लोड म्यानेजमेन्ट प्रयोजनको लागि पनि अत्यन्तै चाहिँ स्ट्राटेजिक प्रोजेक्ट हो।
हजुर हजुर।
त्यसकारण यो चाहिँ चाँडो बन्नुपर्छ भन्ने खालको चाहिँ टेक्निकल रिपोर्टहरू देखिन्छ। त्यसले गर्दा चाहिँ मार्केटलाई यो प्रोजेक्ट र्यासलाई ठुलो प्रब्लम म देख्दिनँ तामाकोसी 3लाई चाहिँ।
तामाकोसी 3को सम्बन्धलाई अब अहिले जुन 2014मा पिडिए भएका दुईटा चर्चित 900-900 मेगावाटको अरुण तेश्रो र माथिल्लो कर्णालीमा ढिलाइ भइराख्यो। उनीहरूले म्याद थपको लागि फेरि पनि आग्रह गरिराखेका छन्। यसमा प्रवर्धक, लगानीकर्ता र नेपाल सरकार दुइटै जिम्मेवार भएर यस्तो अवस्था यसरी ढिलाइ भएको हो कि के हो अधिकारीज्यू?
यसमा अब 2014मा हामीले यो पिडिए गऱ्यौँ। पिडिए गर्दाखेरि नेपाल सरकारको तर्फबाट सरकारले के के गर्ने, विकासकर्ताले के के गर्ने भन्ने कुराहरू स्पष्ट रूपमा पिडिएमा परेका छन्। अब्लिगेसनहरू वास्तवमा त्यो पिडिएले धेरै कुरो स्पेसिफाई गरेका छ। हेर्दाखेरि त्यो पिडिए डकुमेन्टले चाहिँ सरकारको एक खालको कमिटमेन्ट र लगानीकर्ताको लगानीलाई प्रोटेक्सन गर्ने धेरै मेजरहरू त्यो पिडिएमा राखिएको छ। यस सिलसिलामा यो फाइनेन्सियल क्लोजर एउटा महत्त्वपूर्ण माइलस्टोन हो। यसमा ढिलो भयो भन्ने कन्सर्न सबैको हो, हाम्रो पनि कन्सर्न छ। र गत साल एक वर्षलाई हामीले अप्पर कर्णालीको केसमा एक वर्षलाई थप दिएका पनि थियौँ भने यो अरुण 3को लागि 10 महिनाको लागि म्याद थप गरिएको थियो। अब प्रोग्रेस के हो त, काम के कसो भयो त भन्ने सन्दर्भमा हेर्ने भने गत सालको मात्रै यो हामीले म्याद थपिसकेपछिको प्रोग्रेस भनेको अप्पर कर्णालीमा पनि प्राइभेट जग्गासँग नेगोसिएसनै बाँकी थियो अनि कसरी जाने, प्राइभेट जग्गा लिन सकिन्छ सकिँदैन, त्यहाँको चाहिँ ऱ्याप कमिटीहरूसँग चाहिँ नेगोसिएसन कन्क्लुजनमा पुग्छ कि पुग्दैन भन्ने कुरा थियो। त्यो लामो समय 3-4 महिनाको नेगोसिएसनपछि त्यो कन्क्लुड भयो। एउटा फिगरमा एग्री भए सबै जग्गाको लागि भने त्यो जग्गाको कम्पेन्सेसन बाँकी थियो। यही महिनाबाट गत यही सेप्टेम्बरबाट चाहिँ त्यो वितरण पनि सुरु भएको छ। त्यस्तै जग्गाको सिलिङकै कुरा बाँकी थियो, त्यो फुकुवा भएको छ। त्यस्तै गरी वनको क्लियरेन्स बाँकी थियो, यही अगस्तमा चाहिँ क्याबिनेटले चाहिँ क्लियर गर्दै निर्णय नै गर्दै क्याबिनेटबाटै निर्णय भएको छ। त्यस्तै केही जग्गाहरू चाहिँ लगभग 150 143 किता जग्गाहरू चाहिँ रजिस्टर थिएनन् प्राइभेटको। त्यो मध्ये अधिकांश जग्गाहरू चाहिँ अहिले जसको डकुमेन्ट पुगेको छ, एभिडेन्स पुगेको छ, मन्त्रालयले टोली नै खटाएर त्यो रजिस्टर गरेको छ। एक दुईवटा केही लिमिटेड बाँकी भए पनि। त्यसकारण यो बिचको प्रोग्रेस याद छ। अप्पर कर्णालीकै कुरो गर्दा पनि यो फ्रन्टमा सरकारले गरिदिनु पर्ने कामहरूको फ्रन्टमा चाहिँ प्रशस्त कामहरू यो बिचमा भएको छन् यो वर्षभरिमा।
जस्तो यसमा अब सरकारले गरिदिने प्रवर्धकको तर्फबाट पनि ढिलाइ त भइ नै राखेको छ। सरकारको तर्फबाट पनि जस्तो यहाँले वनको भन्नुभयो, केही दिन अगाडि मात्रै यो निर्णय भयो। अब एक महिना अगाडि निर्णय भयो वनको जग्गा उपभोग गर्न दिने भनेर।
एक महिना अगाडि भयो।
उनीहरूले खास रूपमा अहिले देखाइराखेका वनकै समस्या हो होइन। अब उनीहरूको उद्देश्य जे हुनसक्छ तर देखाउने एउटा ठाउँ त भयो नि होइन। सरकारको ढिलाइले हामीले यस्तो अवस्था आयो भन्ने एउटा कारण त भयो।
यसमा अलिकति अझै पनि हामी चाहिँ केही भनौँ न अन्डरस्ट्यान्डिङहरू बनाउनु पर्ने जस्तो लाग्छ भोलिका प्रोजेक्टहरूलाई। अब यी सुरुका प्रोजेक्ट भएकोले यिनले अलिकति टाइम बेसी लिन खोजे, उनीहरूले दुःख पायो होला, हामीले दुःख पायौँ होला, अथवा मन्त्रालयको बुझाइ त्यस्तै भयो होला।
हजुर हजुर हजुर,
प्रोजेक्ट ठुलो भएको कारणले के हुँदो रहेछ भने मैले चाहिँ सम्बन्धित मन्त्रालयका साथीहरूसँग बारम्बार इन्टरेक्सन गर्दाखेरि धेरै एरिया भनौँ न अप्पर कर्णालीकै कुरो गर्ने हो भने झन्डै 273 हेक्टर चाहिँ वनको जग्गा प्रयोग हुन्छ, वन मासिन्छ। यत्रो ठुलो चाहिँ अहिलेसम्म हामीले त 2 हेक्टर, 4 हेक्टर, 5 हेक्टर दिइरहेको थियौँ। यत्रो ठुलो जङ्गल नाश हुने स्थिति आयो भनेर पनि एउटा चाहिँ त्यो कुरा हुनसक्छ। अब त्यसमा वनको गाइडलाइनलाई संशोधन गर्ने, बारम्बार फेरि धेरै खालका कन्फ्लिक्टिङ कुराहरू कहिले के कहिले के भएर पनि लामो समय लियो। र वनको यो निर्णयको असर चाहिँ डेफिनेटली यहाँ परेको छ। किन भन्दा वनको जग्गा नपाउन्जेलसम्म उनीहरूलाई एउटा चाहिँ फाइनेन्सर कहाँ पुग्न अनि उनीहरूलाई चाहिँ अर्को बिजुली बेच्ने ठाउँमा पुग्नलाई पिपिए गर्न, यी कुराहरूलाई पनि असर पर्नु स्वाभाविक हो। किन भन्दा प्रोसेसमा त्यो चाहिँ अगाडि नै आउने कुरो हो, जग्गाहरू पाउनुपर्ने विषय अगाडि आउनुपर्ने विषय हो, त्यसले असर चाहिँ गरेको छ। तर ढिले भए पनि क्याबिनेटमै गएर सामान्य प्रधानमन्त्रीज्यूले समेत चाख दिएर यसलाई चाहिँ निर्णय भएको छ, त्यो महत्त्वपूर्ण विषय हो।
निर्णय चाहिँ हुन गयो। हजुर,
अब यो
एउटा अधिकारीज्यू, अब माथिल्लो कर्णाली बनाउने जिएमआरले यो आयोजना साँच्चै बनाउला नबनाउला भन्ने एउटा आशंका छ। अब हुन त उहाँहरू अहिले जग्गाको मुआब्जा, जिएमआर कम्पनी जग्गाको मुआब्जा वितरण गर्ने क्रममा अहिले तुरन्तै पनि लागिराखेको छ र नेपाल लगानी बोर्ड समक्ष फेरि फाइनेन्सियल क्लोजर, आर्थिक व्यवस्थापन गर्ने समय थप गर्ने भनेर यहाँहरू समक्ष आवेदन गरेका छ। कस्तो देखिन्छ कम्पनी कति प्रतिबद्ध, कति गम्भीर आयोजनाको निर्माणमा कस्तो देखिन्छ अधिकारीज्यू?
यो चाहिँ महत्त्वपूर्ण विषय उठाउनु भएको छ गोपालजी। हामीले पनि जब निवेदन पर्यो पछिल्लो, त्यसपछि यसलाई गम्भीर रूपले लिएका छौँ, केलाइरहेछौँ। किन भन्दा यति ठुलो प्रोजेक्ट 900-900 मेगावाटको, त्यसमा पनि धेरै खालका चाहिँ भनौँ न च्यालेन्जेसहरू, क्वेसनहरू हिजो पनि उठिरहेको, त्यसलाई मिटिगेट गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। कतिले योभन्दा बेसी क्यापेसिटी हुने हो भनिरहेछन्, डाउन स्ट्रिमका कुरा कसैले गरिरहेछन् होइन, पिडिएमै भएका कुराहरू पनि छन्। उता हामीले 2008मै अवार्ड गरेको प्रोजेक्ट हो यो फेरि होइन, जिएमआर एज सच अथवा प्रमोटर एज सचलाई क्वेसन गर्नुपर्ने त्यति धेरै ठुलो ठाउँ नदेखिए पनि फाइनेन्सरले कहीँ कतै अदरवाइज हेरिरहेको त होइन भन्ने विषयमा पनि हामी एनालाइसिस गरिरहेछौँ, उहाँहरूले एप्रोच गरेको फाइनेन्सरहरूलाई। अब फाइनेन्सरले चाहिँ खास गरी फाइनेन्स गर्ने मेन आधार भनेको उसको भोलिको क्यास फ्लोको स्ट्रिम हो, जुन केमा डिपेन्ड हुन्छ भन्दा पिपिएमा डिपेन्ड हुन्छ होइन। अर्का कुनै एउटा चाहिँ पिपिए गर्ने एजेन्सीले गरेको एग्रिमेन्टको आधारमा उसको क्यास फ्लो भर पर्ने हो। उसको त्यो रेगुलर क्यास फ्लो चाहिँ आउँछ भनेदेखि लोन तिर्नलाई समस्या भएन होइन, फाइनेन्सरलाई समस्या भएन। त्यसले गर्दा पहिले पिपिए गर्नुपर्ने स्थितिमा ऊ जानुपर्ने हुन्छ। उसका अरू बिजनेसहरू एज सच हेर्दाखेरि कैयौँ चाहिँ यो एभिएसन रिलेटेड एयरपोर्टहरू बनाएको म्यानेज गरेको उदाहरणहरू एकदमै राम्रा छन् होइन। भला हाइड्रो एज सचमा धेरै ठुलो चाहिँ एक्सपोजर र पूर्व अनुभव नभए पनि जेनेरेसन, बिजुलीको जेनेरेसनमा अरूबाट गरेको जेनेरेसनहरूको पनि राम्रो देखिन्छ। तर मेन चाहिँ अब पिपिए हुनु पर्यो। पिपिए हुनको प्रयोजनको लागि चाहिँ यो एक्सपोर्ट ओरिएन्टेड प्रोजेक्ट भएकोले हाम्रो सरकारको तर्फबाट गरिदिनु पर्ने काम एउटा कन्डिसन हिजो थियो, जुन कुरा हामीले गऱ्यौँ, ऊ एमओयुमा आउनुपर्ने, एमओयु गर्नुपर्ने, एमओयु बाँकी छ। सायद यो हप्ता एक डेढ यो दसैँ अगाडि नै एमओयु गर्छ होला, किनकि हामीले बारम्बार ताकेता गरिरहेछौँ। त्यसमा चाहिँ उहाँहरू एग्री नै हुनुहुन्छ। केही त्यो स्वीकृत हुँदा पनि केही कुरा पिडिएसँग अलिकति इन्कन्सिस्टेन्ट भएकोले उनीहरूले त्यो कुरो उठाइरहेछन् एमओयु गर्नमा, वनसँगको एमओयु गर्नमा। अब दोस्रो पाटो यो सरकारबाट जग्गाहरू चाहिँ क्लियर भइसकेपछि दोस्रो पाटो भनेको उसको क्रस बोर्डर पावर सेलको एरेन्जमेन्ट नै हो। त्यो क्लियर नहुन्जेलसम्म उतापट्टि पावर किन्ने कमिटमेन्ट हुँदैन, उसले पिपिए गर्न सक्दैन। पिपिए नहुन्जेलसम्म फाइनेन्सरले दिँदैन।
फाइनेन्स गर्दैन।
त्यसले गर्दा अब अर्को स्टेप, स्पष्ट स्टेप भनेको चाहिँ इन्डियाको सिआरसी रुलमा भर पर्छ।
र त्यो सिआरसी रुल आइसकेपछि इन्डियामा र इभन उता मलेसिया के अरे बङ्गलादेशमा पनि उसले 500 मेगावाटको चाहिँ लागि चाहिँ त्यहाँको गभर्मेन्टसँगै एमओयु गरेको छ, जुन चाहिँ इन्डियाको रुटबाटै त्यहाँ राइट अफ वे लिएर जाने हो। त्यसले गर्दा चाहिँ त्यो सिआरसी रुलले धेरै गाइड गर्ने हुँदाखेरि बनाउँछ बनाउँदैन भन्ने भन्दा पनि उसको पिपिए गर्न उसले सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण विषय छ। अब पहिले पनि कमिट भएको क्रस बोर्डर यो ट्रेडको हाई लेभलमा पनि यी कुराहरू अगाडि पनि आएको हुँदा यो विषय चाहिँ मा दुविधा हुनुपर्ने जस्तो मलाई लाग्दैन। एक अर्कामा विश्वास गर्नै पर्ने विषय हो। र क्रस बोर्डर ट्रेडको कुरा चाहिँ क्लियर हुने साथ मलाई लाग्छ उसलाई फाइनेन्सियल क्लोजरलाई धेरै सहज हुन्छ। र बङ्गलादेशसँग गरेको चाहिँ एमओयुको फाइदा अर्को के पनि छ त फाइनेन्सरको पार्टबाट चाहिँ भन्दा त्यो पिपिए नर्मली चाहिँ क्रस बोर्डर डलरमा हुने भएकोले उता फाइनेन्सरलाई पेमेन्टलाई पनि एउटा एक्सचेन्ज रिस्क चाहिँ मिटिगेट गर्नलाई ठुलो सहयोग त्यसले पुर्याउँछ। ठुलो भोलमको एमओयु छ त्यहाँ होइन, त्यसले गर्दा त्यसको चाहिँ हजुर फाइनेन्सर चाहिँ मोर चाहिँ कम्फर्ट, मोर सहजता फिल गर्छन् त्यो पिपिए भइदियो भने चाहिँ।
500 मेगावाटको। हजुर, भनेपछि म्याद थप हुने सम्भावना छ।
यसलाई चाहिँ हामी के लाउँदैछौँ, मैले अहिले हुन्छ नि पनि भन्दिनँ, यो अत्यन्तै निर्णय हुन बाँकी छ, अत्यन्तै सेन्सिटिभ विषय पनि छ।
हजुर, निर्णय हुन बाँकी नै छ।
किन सेन्सिटिभ मैले भनिरहेको भन्दाखेरि यो अब आर्थिक हिसाबमा त अब हामीले अवार्ड गरिसक्या, यो महत्त्वपूर्ण प्रोजेक्ट भयो होइन, त्यो क्षेत्रको लागि पनि देशकै लागि पनि। सँगसँगै यो क्रस बोर्डर इस्यु पनि छ, डिप्लोमेटिक इस्यु पनि हुने भयो, सँगसँगै पोलिटिकल इस्यु पनि छ। यसमा धेरै यसको पिडिए भइराख्दाखेरि धेरै पोलिटिकल पार्टीहरूले धेरै खालको कन्सर्न त्यहाँभित्र देखाएर महत्त्वपूर्ण बुँदाहरू पिडिएमा पनि परेका छन्।
अहिले पनि अब कर्णाली बचाउ अभियान भन्ने जस्ता स्थानीय स्तरमा एउटा एक किसिमले अभियानै चलाइराखेका छ।
त्यसले गर्दा भोलि हामी भनौँ न अहिले चाहिँ एक्सटेन्सन एउटा फाइनेन्सियल क्लोजरको एउटा माइलस्टोन न हो यो होइन, यो एउटा माइलस्टोन हो, अरू पनि कैयौँ माइलस्टोन छन्, कैयौँ एचिभ भइरहेछन्, यो एचिभ भएन होइन, पोहोर एक वर्ष एक्सटेन्ड गरिसक्यौँ।
हजुर,
अब फाइनेन्सियल क्लोजरलाई नै 3 वर्ष हामीले दिइसक्यौँ, यो हिसाबले हेर्दा अझै दिँदाखेरि क्वेसन उठ्नु स्वाभाविक हो। त्यसले गर्दा अब थप दिँदाखेरिको चाहिँ एसुरेन्स के हो त, यो बन्ने टाइममा बन्ने ती कुरामा हामी चाहिँ गहन छलफल गरिरहेछौँ र हामीले एक्सटेन्ड चाहिँ गर्ने भनौँ न, यो बोर्डले चाहिँ प्रस्ताव गर्ने, बोर्डले निर्णय गर्ने काम हुने, तर भोलि चाहिँ अरू कुनै स्टेक होल्डरबाट त्यसमा चाहिँ थप डिस्टर्बेन्स भएर त्यो नहुने सिचुएसन पनि नआओस्। त्यसले गर्दा हामी सबै खालका स्टेक होल्डरसँग सँगसँगै कन्सल्टेसनमा पनि बस्नुपर्ने आवश्यकता छ होइन। भोलि चाहिँ ढिलो गरेर यो टर्मिनेसन भयो, डिस्टर्ब भयो, काम भएन भनेदेखि त्यसको गभर्मेन्टको लाइबिलिटी भोलि बढ्छ, अहिलेभन्दा बेसी बढ्छ। त्यस कारण त्यसमा पनि हामी सजग छौँ, हामीले त्यसमा पनि सतर्कता साथ डिसिजन लिनुपर्ने हुन्छ। त्यहाँदेखि हामी अहिले विश्लेषणकै फेजमा छौँ, एनालाइसिस गर्दैछौँ, अहिले के गर्ने भन्ने टुङ्गो लागिरहेको छ।
विश्लेषण अब माथिल्लो कर्णाली भन्दा अलि कम समस्या देखिएको अब 2014मै पिडिए भएको अरुण तेश्रो। अब अरुण तेस्रोले पनि खास गरी वनको समस्या, वनको सम्बन्धमा नेपाल सरकारले गरेको ढिलाइलाई देखाएर फेरि 6 महिना म्याद थपको लागि उसले आग्रह गरेको छ। उसको 14 गते म्याद सकिने यो आर्थिक व्यवस्थापन होइन अधिकारीज्यू। अब यसमा यसको अवस्था के रहन्छ?
अरुण 3 को चाहिँ म्याद पोहोर थप गरिराख्दा हामीले पुरै एक वर्ष थपेनौँ, त्यो फाइनेन्सियल क्लोजर गर्न नसकेको कारणले थप्न सक्ने म्याद एक वर्षसम्म थियो, हामीले पुरा एक वर्ष थपेनौँ। त्यो नथप्नुको कारण पनि के थियो त भन्दा उहाँहरूसँगैकै प्रोग्रेस, उहाँहरूसँगै डिस्कसन समेत गऱ्यौँ हामीले। तपाईँलाई एक्चुअल्ली चाहिने के होला त भन्दा टेन्टेटिभली यो सेप्टेम्बरसम्म त हामी जसरी पनि गर्छौँ भन्ने खालको उहाँहरूको बुझाइ थियो। पिआइबीको स्वीकृति पनि भइसकेको थियो। यही बिचमा इन्डिया गभर्मेन्टबाट पनि उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट स्वीकृति पाइसक्नु भएको छ। उहाँहरूको सरकारकै सरकारी ब्याङ्कहरूकै लगानी हुने भएकोले पनि उहाँहरूलाई फाइनेन्सियल क्लोजरमा धेरै कठिनाइ छैन, कम्प्लिकेसन छैन। उही प्रोसिड्युरल कुराहरू मात्रै हो, ब्याङ्कले मागेका विवरणहरू सबै बुझाएर त्यो चाहिँ ब्याङ्कहरूबाट क्लियर हुने कुरा मात्रै छ। त्यसले गर्दा त्यति लामो समय लाग्दैन। हामीले यी दुइटै डेभलपरलाई यो बिचमा उनीहरूको निवेदन परिसकेपछि बिचमा बोलाएर प्रस्तुति पनि गरायौँ। तपाईँहरूको औचित्यपूर्ण चाहिँ यो निवेदनमाथिको औचित्य तपाईँहरू खुलाउनु पर्यो, ऱ्यासनल के हो, तपाईँहरूको आधारहरू के के हुन्, प्र्याक्टिकली चाहिने समय कति हो भनेर सोधिराख्दाखेरि अरुण थ्रीले चाहिँ हामीले 6 महिना लेखे पनि त्यति चाहिँ आवश्यक छैन कि भन्ने इन्डिकेसन उहाँहरूले दिनुभएको छ। र अस्तिको सामान्य प्रधानमन्त्रीको भिजिटमा पनि भारतीय प्रधानमन्त्रीसहित आएर फाउन्डेसन गर्ने कुराहरू पनि भइरहेछन् 2-3 महिनाभित्रैमा। त्यसकारण यसलाई एक्सटेन्सनको चाहिँ प्रक्रियामा लाँदा अहिलेसम्मको प्रोग्रेस हेर्दा यसको प्रोग्रेस अलिकति बेसी देखिन्छ, राम्रो प्रोग्रेस छ र हामी चाँडै फाउन्डेसन चाँडै काम चाहिँ सुरु गराउन सक्छौँ। उनीहरूको पनि त्यो इपिसी कन्ट्र्याक्ट अलमोस्ट फाइनल स्टेजमा भइसकेको छ, अवार्ड गरिसकेका छन्। त्यसले गर्दा काम यसको चाँडै सुरु हुन्छ, ड्याम साइडको पनि र पावर हाउस साइडको पनि। एक्सेस रोड अलमोस्ट कम्प्लिट छ, अलिकति विवाद भएको ठाउँ छ, त्यसमा चाहिँ क्याबिनेटको निर्णय पर्खिरहेछौँ हामी। त्यसले गर्दा चाहिँ अरुण थ्रीको प्रोग्रेसलाई हामीले इन्करेजिङ नै मान्छौँ। तर सँगसँगै यहाँ मैले भन्नै पर्ने एउटा इन्भेस्टमेन्ट बोर्डको हिसाबले चाहिँ भन्नै पर्ने विषय के छ भने जहाँनिर इजी मनी छ भनौँ न, यो त सरकारको पैसा भयो, त्यो आइहाल्छ आइहाल्छ भनेर हामीले यो चाहिँ सक्सेस हुन्छ भनेर लिनु भएन।
सरकारको पैसा, हजुर
हामीले चाहिँ कमर्सियल्ली भाइबल देखेको होइन, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूले नि एउटा चाहिँ भाइबल ब्याङ्केबल देखेर फाइनेन्स गरेको कुरो चाहिँ हाम्रो लागि लङ टर्ममा दीर्घकालमा चाहिँ युजफुल हुन्छ। किन भन्दा एउटा प्रोजेक्ट चाहिँ इन्टरनेसनल ब्याङ्कहरूले कमर्सियल्ली भाइबल देखेर चाहिँ फाइनेन्स गरेको सक्सेसफुल भएको उदाहरण भइदियो भने नेपालमा हो इन्टरनेसनल्ली फाइनेन्स गर्न सकिन्छ होइन, रिलायबल वातावरण छ होइन, यहाँ इन्भेस्टमेन्टको क्लाइमेट राम्रो छ होइन, फलानु प्रोजेक्ट 900 मेगावाटको हामीले चाहिँ फाइनेन्स गऱ्यौँ भनेर इन्टरनेसनल ब्याङ्कहरूले प्रतिस्पर्धी रूपमा उनीहरूले फाइनेन्स गरेको चाहिँ त्यो रिजल्ट चाहिँ हाम्रो लागि दूरगामी हिसाबले दीर्घकालको लागि चाहिँ अझै फाइदाजनक हुन्छ। भला रिलेटिभली हेर्दा त चाहिँ बन्न नजिक आयो, त्यो धेरै राम्रो भयो, त्यसमा दुई मात्रै भएन।
बन्ने भयो, राम्रै भयो, हजुर हजुर हजुर
तर हामीले चाहिँ मेटेरियलाइज हुन सक्दाखेरि चाहिँ प्राइभेट इन्भेस्टमेन्ट जस्तो अस्ति हामीले होङ्सीको गऱ्यौँ, होङ्सी शिवमको, त्यो चाहिँ चाइनिज फाइनेन्सरहरूले गरे हुन्, प्राइभेट ब्याङ्क प्राइभेट फाइनेन्सरले भने त्यसै गरी प्राइभेट फाइनेन्सरले हुने कुराको चाहिँ मेसेज चाहिँ हाम्रो लागि राम्रो हुन्छ।
सिमेन्टको, हजुर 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 हजुर।
अरुण थ्रीको प्रोग्रेस चाहिँ समग्रमा भन्दाखेरि राम्रो छ।
यसो हेर्दा यहाँले भन्नुभएको जस्तो कमर्सियल्ली भायबल, व्यावसायिक रूपमा ठिक, लाभपूर्ण ठानेर अन्तर्राष्ट्रिय लगानीकर्ता, प्राइभेट लगानीकर्ता, ब्याङ्कहरू र इन्टरनेसनल आइडिया जस्ता अर्गनाइजेसनहरू, संस्थाहरूले अझै पनि पूर्ण विश्वास गर्न नसकेको अवस्था देखिन्छ नि होइन। अब विदेशी लगानीमा सफल रूपमा नेपालमा जलविद्युतको आयोजना विकास गर्ने भन्ने कुरो त अझै पनि हुन सकेन नि होइन? होइन
हाम्रो चाहिँ रोड म्याप त्यही नै हुनुपर्छ कि हामीलाई वैदेशिक लगानीको आवश्यकता छ समग्रमा होइन।
हजुर
हाम्रो डेटाहरूले पनि देखाइरहेछ, स्टडीहरूले पनि देखाइरहेछ कि हाम्रो देशलाई चाहिँ एउटा चाहिँ मिडल इन्कम कन्ट्री 2030 सम्म बनाउने सिलसिलामा पनि हामीले ठुलो साइजको क्यापिटल एक्सपेन्डिचर गर्नुपर्ने, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने स्पष्ट छ। कसैले जिडिपीको 7 to 8, कसैले इभन 10 भन्ने कुरो गरिराख्नु भएको छ हिस्ट्रीहरूमा। भने त्यो सिलसिलामा इन्टरनल्ली त्यो त्यति ठुलो साइजको खर्च हामी गर्न सक्दैनौँ, बाहिरबाट तान्ने हो।
हजुर हजुर
बाहिरबाट तान्नलाई विश्वका सबै मुलुकहरू तान्न खोजिरहेछन्, इभन युएसले तान्न खोजिरहेछ, चाइनामा ठुलो लगानी आइरहेछ होइन, अमेरिकामा गइरहेछ, त्यस्ता ठुल्ठुला मुलुकहरू विकसित मुलुकहरूले तानिरहेछन् भने हामी जस्तो मुलुकले तान्नलाई हाम्रो प्याकेज झन् एट्र्याक्टिभ हुनु पर्यो।
हजुर
र एउटा मात्रै प्रोजेक्ट चाहिँ यस्तो खालको ठुलो प्रोजेक्ट जुन चाहिँ मेगा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ प्योरली कमर्सियल बेसिसमा इन्टरनेसनल्ली फाइनेन्स अर्थात् ब्याङ्केबल भएर ब्याङ्किङ गर्यो र भोलिलाई उदाहरण बन्यो भनेदेखि के हुन्छ भने यसलाई विश्वास गरेर अर्को आउँछ, अर्को आउँछ, अर्कोले फाइनेन्सिङ गर्छ। त्यसले गर्दा हाम्रो एउटा राम्रो चाहिँ बाटो खुल्छ भन्ने भनाइ मेरो हो। हामीले जुन बेलासम्म यो खालको एउटा चाहिँ कङ्क्रिट प्रोजेक्टमा इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनबाट ब्याङ्केबल बनाएर ब्याङ्किङ गराउँदैनौँ, त्यो बेलासम्म केस टु केस बेसिसमा शङ्का गरिराख्छन्।
हजुर
एउटा सक्सेस भइसकेपछि यो त सक्सेस हिस्ट्री छँदैछ नि भनेर अरू पछ्याउन सक्छन्, पछि लाग्छन्, लाइनै लाग्छन्।
हजुर
एउटासम्म पनि नहुँदाखेरि चाहिँ के हुन्छ भन्दा केस टु केस बेसिसमा हेर्छन् सबैले। अनि फेरि उही एसेसमेन्ट र उही चाहिँ रिस्क एसेसमेन्ट त्यसरी जान्छ, शङ्काको वातावरण रहिरहन्छ त्यसमा।
शङ्काको वातावरण रहिरहेको छ। अब भारतीय लगानीको दुईटा आयोजना मध्ये अधिकारीज्यू, अब एउटा विश्लेषण अरुण तेस्रो निर्माण हुने बढी सम्भावना छ, निर्माण हुन्छ। र माथिल्लो कर्णालीको विषयमा एउटा ठुलो शङ्का छ र स्थानीय स्तरमा पनि राजनीतिक दलहरूको, स्थानीय व्यक्तिहरूको पनि अरुण तेस्रोको लागि राम्रो समर्थन छ र माथिल्लो कर्णालीको सम्बन्धमा स्थानीय स्तरमा पनि समस्याहरू छन् र डाउन स्ट्रिम तल्लो तटीय क्षेत्रको विषयमा पनि कुराकानी छ र लगानीकर्ताको आर्थिक व्यवस्थापन गर्न सक्ने क्षमतामा पनि शङ्का हुनाले यो आयोजना अगाडि नबढ्ला कि भन्ने एउटा शङ्काको अवस्था छ। यहाँहरूको मूल्याङ्कन पनि त्यस्तै हो अधिकारीज्यू?
यस्तो अब तपाईँले इन्डिपेन्डेन्ट मूल्याङ्कन गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर
अब हामीले भित्र बसेर रेगुलर रिपोर्टहरू र उहाँहरूको चाहिँ भित्री इन्साइट हामीले बुझेसम्म चाहिँ है, बुझेसम्म चाहिँ अरुण 3 को केसमा त मैले अघि पनि भनिहालेँ, अब यो 2-3 महिनाभित्रैमा हामी उद्घाटन स्टेजमा पुग्छौँ, फाउन्डेसन कन्स्ट्रक्सनकै काम सुरु हुन्छ, त्यस त्यसमा दुई मत भएन।
हजुर हजुर हजुर
जहाँसम्म अप्पर कर्णालीको कुरा छ, त्यसको पनि उहाँहरूसँग हामी बसेर बारम्बार छलफल गरिराख्दा यति राम्रो प्रोजेक्ट छ, त्यति राम्रो प्रोजेक्टलाई कसैले पनि लुज गर्न चाहँदैन, उनीहरू पनि त्यो पक्षमा पक्कै पनि छैनन्। र क्यास फ्लो सबैको हिसाबले, फ्युचर क्यास फ्लोको हिसाबले पनि ब्याङ्करहरूले पनि ब्याङ्किङ नगर्ने भन्ने विषय छैन। उही एउटा प्रोपर कम्बिनेसन हुन नसकिरहेको हो पावर सेलको सम्बन्धमा। पावर सेलको विषयमा चाहिँ एउटा क्लियर पिक्चर अगाडि आइसकेपछि मलाई लाग्छ त्यसमा पनि हामी कुनै अन्यल अथवा दुविधामा पर्नुपर्छ होला जस्तो मलाई लाग्दैन। यो चाहिँ बनाउँदैन कि भन्ने कुरोमा चाहिँ त्यस्तो होला जस्तो मलाई लाग्दैन। तर च्यालेन्ज चाहिँ प्रशस्त छन्। ती सबै चुनौतीहरूलाई, ती सबै रिस्कहरूलाई मिटिगेट गर्नलाई चाहिँ प्रशस्त कन्सल्टेसन र रेगुलर चाहिँ छलफलको आवश्यकता छ। किनकि पहिलेबाट उठेका कुराहरू पनि छन्, तिनलाई पनि हामीले मिटिगेट गर्नुपर्छ। तर फ्याक्ट चाहिँ हामीले सेयर गर्नुपर्छ सबैलाई। कति कति अरू कुराबाट गाइडेड पनि छन् होइन, विरोधको कैयौँ कुरा विरोधको लागि विरोध पनि छन् होइन।
हजुर हजुर अरू कुराबाट गाइडेड पनि छ। हजुर
वास्तविकता के हो त्यो बुझेर हामीले पर्सु गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ सबैलाई।
हजुर।
र यसलाई मैले त्यति नेगेटिभली
नेपालमा कुनै जलविद्युत आयोजना अलि ठुलो बन्न लाग्यो कि अनेक अब जलविद्युत मात्र होइन अरूमा पनि बाधा विरोध अडचन अड्काउने त छ।
आफैमा 900 मेगावाट यो सानो बिजुली सानो सानो क्षमता होइन, त्यसले गर्दा कम्प्लिकेसन आउनु स्वाभाविक हो।
हजुर
यहाँहरूले अब इन्डिपेन्डेन्टली आफ्नो ठाउँमा बसेर देख्ने कुरा ती स्वाभाविक होलान्, तर हामीले हाम्रो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट नै नबन्ने हो कि भन्ने चाहिँ म देख्दिनँ अहिले होइन। तर यी विषयमा पनि हामी छलफलमा छौँ, हामी एनालाइसिस गरिरहेछौँ।
अर्को नेपाल लगानी बोर्ड अगाडि बढाउन खोजेका अर्को जलविद्युत आयोजना 600 मेगावाटको मर्स्याङदी,
अपर मर्स्याङदी।
अपर मर्स्याङदी, त्यसले गति लिन सकेन होइन?
यस पछाडि चाहिँ अब बेसिकल्ली दुईटा कारण छन्। एउटा चाहिँ यो अप्पर मर्स्याङदीको पनि त्यो अनर चाहिँ त्यो हिमताल भन्ने हो डेभलपर,
जिएमआरकै। हजुर हजुर लगानी।
उसको 80% अनरसिप चाहिँ जिएमआरसँगै छ।
हजुर हजुर हजुर
अब जिएमआरले अप्पर कर्णाली गरिरहेछ। अप्पर कर्णालीको स्ट्याटस अहिले अब भनौँ न फाइनेन्सियल क्लोजर गर्न नसकिया समय थपिसकेको अवस्था छ। त्यसकारण पिडिए नेगोसिएसनलाई हामीले रिक्वेस्ट गरिराखे पनि उता एउटा प्रोजेक्टको सक्सेसफुल फाइनेन्सियल क्लोजर नभइराख्दा यो चाहिँ तुरुन्तै होला फेरि भन्ने हामीलाई चाहिँ आश कम भएकोले पनि हामी पनि त्यति तातिरहेको छैनौँ। सँगसँगै अर्को चाहिँ उसलाई पिडिएको लागि नेगोसिएसनलाई बोलाउँदा उसले एउटा च्यालेन्ज के गरिरहेछ भने त्यो 0.2% सर्भिस फी जुन छ आइबिएनले लिने त्यो म तिर्न सक्दिनँ भनेको छ। र अहिलेसम्मको हाम्रो पोजिसन चाहिँ हामी सर्भिस फी नलिकन चाहिँ नेगोसिएसन गर्न सक्दैनौँ, नियमावलीले त्यही भन्छ होइन। पहिले जे भयो त्यो अलग कुरो हो। अहिले चाहिँ हामीले अस्ति होङ्सीसँग पनि लियौँ, धरानको चाहिँ वेस्ट टु इनर्जीसँग पनि लियौँ, हामी सबैसँग लिइरहेछौँ। अदरवाइज डिसिजन क्याबिनेटबाट नहुन्जेलसम्म हामी यो गर्न सक्दैनौँ भन्ने किसिमले ती दुईवटा कारणले त्यसको चाहिँ होल्ड भइरहेको।
हस् हस् अधिकारीज्यू, हामी आशा गरौँ नेपाल लगानी बोर्डले अगाडि बढाउन खोजेका आयोजनाहरू सफल रूपमा अगाडि बढुन् र विदेशी लगानीमा नेपालमा जलविद्युत आयोजनाहरू सफल रूपमा सञ्चालन हुन सक्छन्, निर्माण हुन सक्छन् भन्ने एउटा सन्देश पनि जान सकोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। यो आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।